आज हामी इटहरी उपनगरपालिकाको तर्फबाट इटहरी अस्पतालको तेस्रो वार्षिक उत्सव मनाइरहेका छौँ। हामी वैशाख 30 को स्थानीय तहको निर्वाचनमा निर्वाचित भएर जनताले हामीलाई निर्वाचित गरेर पठाइसके पछाडि आज हामी 2 महिना व्यतीत गर्दैछौँ। यो 2 महिनाको समय हाम्रो नेतृत्वलाई स्थानीय सरकार सञ्चालनका विषयमा बुझ्ने, अनुभव गर्ने, ऐन कानुन नीति विधिका विषयमा अध्ययन गर्ने, हाम्रो इटहरीभित्रको प्रशस्तै सम्भावना र केही चुनौतीका विषयमा अध्ययन गर्ने समयको रूपमा प्रमुख र उपप्रमुखले बिताइरहेका छौँ। यही दौरानमा हामीले आर्थिक वर्ष 79-80 को बजेट सभामा पेश गऱ्यौँ, पास गऱ्यौँ र अहिले त्यो बजेट प्रमाणीकरणको चरणमा छौँ। इटहरी क्षेत्रमा पूर्ववर्ती सरकारले इटहरीको समृद्धि र विकासको यात्रामा जुन नीति कार्यक्रम तय गर्यो त्यसलाई हामीले इमान्दारीका साथ निरन्तरता दिने गरी 100% पूर्व सरकारका कार्यक्रमलाई हामीले लिएर गएका छौँ। यस अर्थमा हामी अहिले निर्वाचित जनप्रतिनिधिहरू केही भाग्यमानी छौँ। 62-63 सालको ऐतिहासिक आन्दोलनपछि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पुनर्स्थापना हुँदै गर्दाको पहिलो 74 सालको स्थानीय तहको निर्वाचनमा आदरणीय श्रद्धेय पूर्व नगर प्रमुख यहाँ हुनुहुन्छ, उहाँहरूलाई निकै कठिन थियो। सङ्घीय संरचनाको, सङ्घीयताको संरचना बनिसकेको थिएन, कर्मचारीको उचित समायोजन र व्यवस्थापन थिएन, भौतिक पूर्वाधारको र असजिलो थियो, अप्ठ्यारो थियो, धेरै कानुनहरू बनेका थिएनन्। एउटा चाहिँ जिरोबाट सुरु गर्नुपर्ने परिस्थिति थियो उहाँहरूमा। त्योभन्दा केही सहज हामीलाई छ। कर्मचारी व्यवस्थापन समायोजनदेखि लिएर पूर्वाधार विकास र केही ऐन कानुनहरू बनिसकेको स्थिति छ र केही बन्न बाँकी रहेका ऐन कानुनलाई बनाएर हामीले हाम्रो नेतृत्वले, पुरानो नेतृत्वले जति गर्यो, अब हामीले 5 वर्षभित्रमा जनताका माझमा बाचा गरेका सङ्कल्पलाई पुरा गर्नका निम्ति हाम्रो स्रोत साधन र सङ्घीय सरकार, प्रदेश सरकार जहाँबाट विदेशी दातृ निकायबाट रकम ल्याएर कम्तीमा इटहरीको आधारभूत आवश्यकता पुरा गर्ने हाम्रो प्रतिबद्धता छ। त्यही सङ्कल्प हामीले गरेका छौँ। त्यस अर्थमा इटहरीभित्रका प्राथमिक आवश्यकताहरू के हुन्, जनताका आधारभूत आवश्यकताहरू के हुन् भन्ने कुरा हामीले सङ्कल्प पत्र मार्फत सार्वजनिक गर्यौँ। आम इटहरीवासीमा विदितै छ। र बाँकी दिनमा हाम्रो नेतृत्व पछाडि पनि आउने नेतृत्वलाई हिँड्नका निम्ति सुगम बाटो खोल्नका निम्ति, एउटा ट्र्याक खोल्नको निम्ति यो सहरको गुरु योजना निर्माण गर्ने, मास्टर प्लान बनाउने, सिँगै सहरको, यहाँ स्वास्थ्यको मात्रै, शिक्षाको मात्रै, पूर्वाधारको मात्रै, वातावरणको मात्रै होइन, सिँगै सहरभित्रको हाम्रो मानवीय आवश्यकतासँग जोडिएका धेरै विषयलाई लिएर हामीले एउटा गुरु योजना निर्माण गर्ने र एउटा बाटो देखाउने, आउने नेतृत्व सहजसँग त्यो बाटोको यात्रा गरेर समृद्धिमा हिँड्न सकोस्, पुग्न सकोस्, एउटा बाटो खोल्ने पक्षमा हामीहरू छौँ। आज हामीहरू नयाँ छौँ। मैले त बारम्बार भन्छु, यो वर्ष सिक्दै हाम्रो बित्ने भयो, किनकि हामीलाई संसदीय शासन व्यवस्थाको अनुभव छैन। एउटा विधि, एउटा थिति र नेपालको प्रचलित संविधान र ऐन कानुनभित्र रहेर आफूलाई चाहिँ हरेक हिसाबले ढालेर लानुपर्ने हुनाले केही समय हामीलाई लाग्छ, हामी बुझ्दैछौँ। तर हामीले कर्मचारी प्रशासनको तर्फबाट महत्त्वपूर्ण सहयोग पाइरहेका छौँ। समन्वय गर्ने कुरामा, सबैलाई जोडेर लान जाने कुरामा सरकार प्रतिबद्ध छ। दुनियाँमा काहीँ पनि समृद्धि र विकासको यात्राको प्रारम्भ भनेको निजी क्षेत्रको सहभागिता बिना, नागरिकलाई नजोडिकन, नागरिकभित्रका प्रशस्तै रचनात्मक विचारलाई सरकारसँग कार्यक्रमका आधारमा नजोडिकन सरकार सफल हुन सक्दैन। त्यस अर्थमा निजी साझेदारी, सार्वजनिक साझेदारीको विषयमा पनि यसपटक हामीले कानुन पास गरेका छौँ। अब हामी सबै क्षेत्रमा रहने, इटहरीभित्र रहने, इटहरीको उन्नति चाहने, इटहरीको भलो चाहने, इटहरीको श्रीवृद्धि चाहने, इटहरीको प्रगति देख्न चाहने समाजभित्र निरन्तर इटहरी निर्माणका निम्ति काम गर्ने हरेक तह र वर्गका मानिसलाई जोड्ने हाम्रो सरकारको अभियान रहन्छ। यो स्वास्थ्य, आज स्वास्थ्यको कुरा गर्दा जति जति हामीले प्राप्त गर्नुपर्थ्यो, हाम्रो इटहरीको अहिले 1,98,000 जनसङ्ख्या छ। स्वास्थ्य प्रणालीका कुरा गर्ने हो भने धेरै स्वास्थ्यका विषयमा लामो समय अनुभव सँगाल्नुभएका विज्ञ साथीहरू हुनुहुन्छ। मलाई लाग्छ 46 सालको परिवर्तनपछि नेपालभित्र स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा र सूचना प्रविधिको क्षेत्रमा नेपालले निकै प्रगति गर्यो। 46 पछाडि नै गाउँ गाउँमा स्वास्थ्य चौकीहरू पुगे। 46 पछाडि नै गाउँ गाउँमा तपाईँको आधारभूत स्वास्थ्य चौकी र गाउँ गाउँमा प्लस टूहरू खोले। 46 पछाडि नै निजी क्षेत्रसँग सहकार्य गर्ने सरकारको नीति अनुरूप 46 साल पछाडि 3वटा विश्वविद्यालय रहेकोमा आज 14वटा विश्वविद्यालयहरू छन्, युनिभर्सिटीहरू छन् नेपालमा। स्वास्थ्य र शिक्षाकै क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको अध्ययन अध्यापन गर्ने र उपचार पाउने मेडिकल कलेजदेखि लिएर अस्पतालहरू खोलिरहेका छन्। यो निजी क्षेत्रसँगको सहकार्यको पनि एउटा महत्त्वपूर्ण उदाहरण हो। यस अर्थमा इटहरी पनि मानि क्रमशः स्वास्थ्यको क्षेत्रमा इटहरीले पनि फड्को मारिरहेको छ। जति हामीले चाहेका थियौँ, जति हाम्रो आवश्यकता हो, जनताको चाहिँ चाहना छ, जनतालाई पुर्याउनु पर्ने सेवा राम्रोसँग पुर्याउन सकिरहेका छैनौँ। केही कानुन अभावका कारणले गर्न सकिरहेका छैनौँ। स्थानीय तहलाई 15 बेडको, पालिकालाई 15 बेडको अस्पताल खोल्नुपर्ने कानुनी कुरा छ। त्यसपछि त्योभन्दा माथिल्लो तहको अस्पताल खोल्नका निम्ति माथिल्लो सरकारसँग समन्वय गर्नुपर्ने, सङ्घीय कानुनसँग बाजिने थुप्रै अप्ठ्यारोहरू हुँदाहुँदै पनि इटहरी अस्पतालले मैले हेरिरहेको छु। म तपाईँहरूको माझको एउटा सामान्य मानिस, इटहरीभित्र एउटा राजनीतिक दलमा निरन्तर मैले काम गरेको छु। यस अर्थमा इटहरीभित्रको भूगोल, यहाँका मानिस, यहाँका राजनीतिक दल, यहाँको समाज र यहाँ मानिसले गर्ने व्यवहारका विषयमा समाजप्रति, संस्थाप्रति को को कति उत्तरदायी ढङ्गले लागेको छ भन्ने कुरा मलाई राम्रै जानकारी छ र मेरो विषयमा नि आम मानिसले जानकारी राख्नुहुन्छ। म 20 वर्षदेखि कन्टिन्यू इटहरीको सामाजिक राजनीतिक क्षेत्रमा छु। यस अर्थमा इटहरी अस्पतालले कोभिड कालमा सीमित स्रोत साधनका बावजुद पनि निकै राम्रो प्रयत्न गर्यो, निकै भूमिका खेलेको छ, त्यसको म प्रशंसा गर्न चाहन्छु। तर यतिले मात्रै पुग्दैन। यो अस्पतालको एउटा समयले, परिस्थितिले निर्वाचन मार्फत नेतृत्व गर्न, एउटा पदेन नेतृत्व गर्ने अवस्थामा म आएको छु। अब अस्पताल इटहरीको आवश्यकतालाई, स्वास्थ्यसँग जोडिएको आवश्यकता जुन छ जनताको, यसलाई यति मात्रै हिसाबले पुग्दैन। हाम्रो तर्फबाट इमान्दार प्रयत्न हुन्छ, बजेट विनियोजन गर्नेदेखि लिएर केन्द्र सरकारसँग लबिङ गर्ने, इटहरीलाई चाहिँ व्यवस्थित स्वास्थ्यका निम्ति एउटा गुणस्तरीय र भरपर्दो नागरिकको विश्वास पोख्ने सक्ने अस्पतालको रूपमा इटहरी अस्पताललाई वृद्धि गर्ने कुरामा, यसको स्तर उन्नति गर्ने कुरामा हाम्रो पहल रहन्छ, प्रयत्न रहन्छ। हामीहरू बजेट विनियोजन गर्छौँ, कहाँ कहाँ माग्नुपर्ने हो। अस्ति चाहिँ स्वास्थ्य मन्त्री कहाँ गयो, सागर सरले निकै भूमिका गर्नुभयो। अहिले चाहिँ ल्याबमा महिला साथीहरूले हिजो अस्तिको दिन ब्रिफ गर्नुभयो। कोभिड कालमा पनि हाम्रो साथीहरूले निकै चाहिँ जयेन्द्र यादव, शम्भु शाहको भूमिकाको विषय पनि मलाई चाहिँ अस्पतालका चाहिँ निमित्त प्रशासकज्यूले, प्रमुखज्यूले, प्रशासकज्यूले बताउनु भयो। म उहाँहरूलाई पनि बधाई शुभकामना दिन चाहन्छु। तपाईँहरूले इटहरीका निम्ति भूमिका गर्नुभएको छ। बाँकी दिनमा तपाईँहरूसँग सहकार्य गर्ने, तपाईँहरूको माध्यमबाट अस्पताललाई अझै बढी प्रविधि युक्त बनाउने कुरामा तपाईँहरूसँग अझै आशा छ, विश्वास छ, तपाईँ भरोसा छ, समन्वय गर्छ। र अब म धेरै कुरा राख्न चाहन्न। अब यो अस्पताल बनाउनको निम्ति केही पनि चाहिँदैन। पहिलो कुरा चाहिने भनेको सङ्कल्प हो। अस्पताल निर्माण गर्न चाहिने सङ्कल्प हो। म देखिरहेको छु अहिले देशको राजनीति तहमा पनि दोस्रो पुस्ताले राजनीतिक नेतृत्वको हस्तान्तरण गरिरहेको छ। सङ्घीय र प्रदेश सभाको निर्वाचन हुने तयारीमा छ। मलाई लाग्छ यसबाट निकै राम्रो परिणाम, युवाहरूको पक्षमा राम्रो परिणाम निक्लिन्छ। यो अस्पतालभित्र म धेरै युवा साथीहरू चाहिँ चिकित्सकदेखि लिएर स्वास्थ्यकर्मीदेखि लिएर नेतृत्व तहमा प्रशासन र युवा साथीहरू हुनुहुन्छ। युवा भनेको जोस हो, जागर हो, उत्साह हो। उत्साह मात्रै होइन, त्यो एउटा लक्ष्य पनि हो। सङ्कल्प निर्माण गर्यो इटहरी अस्पताललाई बनाउनका निम्ति भने नेतृत्व सबैभन्दा महत्त्वपूर्ण कुरा हो। नेतृत्वविहीनताको स्थिति रह्यो भने कुनै पनि सङ्गठनले प्रगति गर्न सक्दैन। त्यस अर्थमा एउटा असल नेतृत्व दिने प्रयत्न हाम्रो हुन्छ। सबैभन्दा त्यसपछि नेतृत्वपछि आउने व्यवस्थापन हो। व्यवस्थापन कस्तो छ, म्यानेजमेन्ट पनि त्यो महत्त्वपूर्ण पार्ट हो। म्यानेजमेन्ट मात्रै ठिक गर्यो, लिडरसिप ठिक गर्यो र पनि एउटा हाम्रो सबैको साझा सङ्कल्प पनि अस्पताल बनाउने। इटहरी अस्पतालमा अहिले भर्खर केही सेवाहरू थप गर्यो, सामान्य कुरा हो। अब यो कि चाहिँ म आएर गऱ्यो, ऊ आएर गऱ्यो, यसरी चाहिँ श्रेय लिनुपर्ने, दिइहाल्नुपर्ने स्थिति छैन। हामीले थोरै थोरै केही कुराहरू विस्तार गर्यो। योभन्दा महत्त्वपूर्ण कुराहरू इटहरी अस्पतालसँग जोड्ने अस्ति सागर सरकै पहल प्रयत्नमा 3टा आइसियु बेड पनि पठाइदिनु भएको छ। जस्तै अहिले अलिकति एडभान्स टेक्नोलोजीको प्रयोग गर्ने एनालाइजरहरूदेखि लिएर केही अब थाइरोइड मेसिन पनि तपाईँको के छ भने रोटरी क्लबले हामीलाई डोनेट गरेको छ।
मैले मेसेन्जरमा पठाइदिन्छु कि कति के को काम भनेर।
अघि निवर्तमान प्रमुखज्यूले जिज्ञासा राख्नु हुँदै थियो, त्यो उहाँकै पालामा सुरु भएको र बिचमा केही प्राविधिक र प्रशासनिक झन्झटका कारणले त्यो चाहिँ प्रक्रिया अगाडि बढ्न सकेको थिएन।
यो अहिले इन्टरभ्यू गर्ने अरू केही गरेको छैन मैले। अब सम्मानको नामहरू पनि छ, त्यो नामको अरू बाँकी पर्ने सानो सामान छ, र अलिक छिटो हुन्छ कि भनेर नि।
यसलाई हामीले टुङ्गाएका छौँ र यसलाई केही समयपछि इन्स्टल गर्नको लागि आर्थिक वर्ष 79-80 को बजेटमा तपाईँको यो डायलिसिस सुरु गर्नको निम्ति हामीले बजेट पनि विनियोजन गरेका छौँ र यसको प्राविधिक सहयोगको निम्ति नेफ्रोलोजिस्ट चाहिने र नेफ्रोलोजिस्टको निम्ति अरू प्राविधिक सहयोगका निम्ति बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग एमओए गरेको पनि छ हामीले।
र अनि सुन न, सम्मानको पनि छ, यो फेरि जति भयो घरमा बाइक ल्याउने होइन, कति पुरानो पुरानो
म त यहाँलाई जानकारी गराउन चाहन्छु, एउटा सङ्कल्प बनायौँ इटहरी अस्पताल बनाउँछु भनेर हामी इटहरीमा अब लाग्छौँ। हामी एउटा गुणस्तरीय अस्पताल बनाउँछौँ। अहिले रेफर अस्पतालको रूपमा मात्रै छ, कम्तीमा नागरिकले सेवा गर्ने यो क्षेत्र इटहरीका मात्रै होइन। म अस्ति चतरा अस्पताल, नगर अस्पताल हेरेर आएँ, मैले दमक हेरेर आएँ, धेरै कुराहरू त्यहाँका साथीहरूसँग बुझेर आएँ, म आफै पनि गएको थिएँ हेर्नलाई। अनि यो अस्पतालसँग छिमेकी पालिकाका मानिसहरू, अलि बाहिरका मानिसले इटहरी अस्पतालमा राम्रो सेवा, गुणस्तरीय सेवा छ, होइन, चिकित्सकहरू हुनुहुन्छ, त्यहाँनिर गएर उपचार गर्न सकिन्छ भने यसको भरपर्दो अस्पतालको रूपमा विकास गर्नका निम्ति हाम्रो तर्फबाट इमान्दार प्रयत्न रहन्छ। तपाईँहरू अब धेरै साथीहरूलाई म चिन्छु, केही साथीहरू नयाँ साथीहरू पनि हुनुहुन्छ, हामीमाथि शङ्का नगर्नुहोस्। वैशाख 30 को स्थानीय तहको निर्वाचनपछि हामी निर्वाचित जब भइसके पछाडि हाम्रो दल छैन, उपप्रमुखज्यू पनि हुनुहुन्छ, हाम्रो दलै छैन अहिले। यो अस्पतालभित्र छोड्दा, इटहरी उपमहानगरपालिका छिर्दा हामीले दलको जुत्ता र टोपी गेट बाहिर खोलेर छिर्छौँ। निर्वाचन एउटा दलको चुनाव चिन्ह लिएरै जितेको हो। अब तपाईँहरूलाई पनि मेरो आग्रह छ, फेरि तपाईँहरू पनि यहाँभित्र छिर्दा यस अस्पताल बनाउने एउटा सङ्कल्प बोकेर हरेक दिन चाहिँ एउटा पवित्र भावना लिएर छिर्नुभयो भने कोही साथीहरूप्रति कहीँ 5 वर्ष त्यो तपाईँहरूलाई मैले हप्काएँ त भनेर चाहिँ मेयर साहबले भन्दै गर्दा कोही साथीहरूसँग रातो अनुहार पार्नु पर्दैन। हामी त राजनीति गर्ने मानिस हौँ। जसरी यो क्षेत्रभित्र तपाईँ एउटा आफूलाई सम्भावना देख्नुभएको छ, त्यत्तिकै सम्भावना देखेर जीवनको अत्यन्त उर्वर समय राजनीतिमा खर्च गरेर आएको हामी पनि 20औं वर्ष लडेर जेल परेर विभिन्न आरोप प्रत्यारोप विभिन्न कुराको सामना गरेर उकाली ओह्राली र घुम्ती देउराली पार गर्दैमा आएको मानिस हो। तपाईँहरू त्यति सजिलैसँग आएको होइन। त्यसले गर्दा हामीलाई दुःख थाहा छ, कष्ट थाहा छ। अत्यन्तै सामान्य परिवारबाट बिलोङ गर्ने भएको हिसाबले पनि धेरै कुरा थाहा छ, समाजको बनावट थाहा छ, अभाव थाहा छ, दुःख थाहा, धेरै चिजहरू हामीले सम्हालेर आइपुगेका छौँ। म मात्रै होइन, उपप्रमुखजी पनि त्यही ब्याकग्राउन्डको हुनुहुन्छ। हामीले धेरै बुझेको छ। तपाईँहरूले पनि राजनीति चाहिँ गर्नु भएन, ट्रेड युनियनको राजनीति गर्नुहोस्, अधिकारको राजनीति गर्नुहोस् आफ्नो, तर त्यो दलको राजनीति गर्न थाल्नुभयो भने तपाईँ निशाना पर्नुभयो मेरो। ल, मैले गरेँ भने राजनीतिक आग्रह पूर्वाग्रह तपाईँहरूलाई चाहिँ कर्मचारी साथीमाथि काहीँ विभेद गरे भने मलाई प्रश्न उठाउनुहोस्, सार्वजनिक गर्नुहोस्। प्रमुखले त्यो सार्वजनिक कार्यक्रम त्यसो गरिदिनु, त्यस्तो व्यवहार गर्नु भन्नुहोस्। मलाई त चाहिएको क्षमता हो, मलाई चाहिएको अनुभव हो, उसको आवश्यकता हो, उसको दल चाहिएको होइन, उसको रङ्ग चाहिएको होइन, उसको छाला चाहिएको होइन, उनको कास्टको कस्तो छ, आँखा नाक केही चाहिएको होइन। मलाई चाहिएको, हामीलाई चाहिएको, नेतृत्वलाई चाहिएको क्षमता हो, बस। त्यसले गर्दा तपाईँहरूले पनि गर्न पाउनुहुन्न, तपाईँहरूले पनि यहाँ देखाइराख्नु, यहाँको प्रशासकले पनि गर्न पाउँदैन, डाक्टरले पनि गर्न पाउँदैन, मेयरले पनि गर्न पाउँदैन, उपमेयरले पनि गर्न पाउँदैन। के कसरी इटहरी अस्पताललाई बलियो बनाउने, सुदृढ गर्ने, गुणस्तरीय सेवा दिने, त्यसका निम्ति के खालको कस्तो वातावरण बनाउने, हामीले के के गर्ने, के के भूमिका गर्ने, कसको के के जिम्मेवारी हुने, त्यो विषयमा चाहिँ प्रशस्तै छलफल गर्ने, योजना निर्माण गर्ने, अस्पताल बनाउने कुराको सकारात्मक सोचका साथको राजनीति गर्न चाहिँ पाइयो अस्पतालभित्र। म सबै साथीहरूलाई शुभकामना दिन चाहन्छु। मैले हेरेको छु, अघि पनि मैले दोहोऱ्याउन चाहन्छु, कोभिड कालमा निकै राम्रो काम गर्नुभएको छ तपाईँहरूले। अब यहाँभित्रका केही समस्याहरू छन्, फेरि यो समस्या नभएको अस्पताल मेयरले त पुरै प्रशंसै प्रशंसा गरेर गयो, एकदमै चाहिँ भनेर त्यो दङ्ग नपर्नुहोस्। फेरि केही समस्याहरू छन्, यसको समाधानका निम्ति भाषण गरेर पनि हुन्न, नीति बनाउनुपर्छ, ऐन बनाउनुपर्छ, कानुन बनाउनुपर्छ, केही चिजहरू चाहिँ समयानुकूल परिवर्तन गर्नुपर्छ, कसैलाई सुविधा दिनुपर्छ, सुविधा दिएर हुन्छ, कसैलाई थुप्रै कुराहरू छन्, प्रशासनिक रूपमा व्यवस्थापन गर्ने कुराहरू छन्, के छ कसो छ। पूर्वाधारकै मात्रै कुरा गरेर मात्रै हुँदैन। हामीले धेरै अचेल के छ भने पूर्वाधारतिर जोड इटहरीले, मेरो साहब यहाँ हुनुहुन्छ, पूर्वाधार त कहाँ अगाडि पुगेछ, मानवीय विकासको कुरा गर्ने हो भने धेरै कुरा अलिक पछाडि नै छ। तैपनि उहाँ जतिको मानिस, विकासप्रेमी मानिस, मेरो त उहाँ नेता हो, तपाईँहरूलाई के छ, एउटै राजनीतिक दलमा बसेर लामो समय एउटै गाउँ विकास समितिमा हाम्रो आसपास मेरो आदरणीय उहाँ बसेर एउटै दलमा बसेर हामी राजनीति गरेँ। उहाँले निकै चाहिँ प्रयत्न गर्नुभयो, धेरै कुरा गर्न खोज्नुभयो, समय परिस्थितिले केही कुराहरू उहाँलाई गर्न दिएन, त्यतातिर पनि नजाउँ। उहाँले उठाउनु भएको, उहाँको नेतृत्वको सरकारले उठाउनु भएका राम्रा कुराहरूलाई मेरो सरकारले, हाम्रो मेरो नेतृत्वको सरकार इटहरी सरकारले कम्प्लिट गर्छ, त्यसलाई पूर्णता दिन्छ। त्यसकारण आज सम्मानित हुने सबै कर्मचारी साथीहरूलाई पनि बधाई दिन चाहन्छु। राम्रो काम गर्ने मानिस, राम्रो विचार राख्ने मानिसलाई काहीँ न काहीँ समाजमा गएर सम्मानित हुन्छ। त्यसले गर्दा तपाईँले अझै थप उत्साहका साथ काम गर्नुहोस्। म सबैलाई शुभकामना दिँदै इटहरी अस्पताल तेस्रो नगर अस्पतालको वार्षिक उत्सव मनाउन पाइयो। अर्को वर्ष अझै भव्य, अझै विशिष्ट सेवा नागरिकलाई दिएको घोषणा गर्दै, होइन, अझै महत्त्वपूर्ण सेवाहरू नयाँ भवन सँगसँगै हाम्रो भौतिक पूर्वाधारको पाटोमा हामीलाई निकै मद्दत पुग्छ।
भवनभित्रको स्वरूप, भवनभित्र जे छ व्यवस्थापन, त्यो व्यवस्थापनलाई पनि अझै सुदृढ गर्दै अझै पहल प्रयत्न गरेर इटहरी अस्पताललाई अझै विश्वास र गुणस्तर भरपर्दो अस्पताल बनाउने कुरामा चौथो वार्षिक उत्सव घनीभूत होस्, फलिफुट होस्, सबैलाई शुभकामना व्यक्त गर्दै यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।